सर्वमंगलम मांगल्ये सर्वार्थ साधिके शरणेकं त्र्यम्बकं गौरी नारायणं नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ, जहाँको फोन नम्बर 01 45 87 641। योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिरी, सन्तान हानि नोक्सान, व्यापार व्यवसाय, विभिन्न विधि पद्धति, ग्रह दशा नक्षत्र, विभिन्न कर्णवेदहरूको बारेमा, समय पद्धतिको बारेमा, भूत वर्तमान भविष्यको बारेमा, विभिन्न रोगको बारेमा, दुःखको बारेमा, विभिन्न समस्या समाधान विधि पद्धतिको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनमा देखाइएका स्क्रिनका नम्बरहरूमा वाट्सएप, भाइबर, इमो, बोतिम, मेसेन्जरमा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट फोन गरेर वाट्सएप भाइबरमा कल गरेर जानकारी लिन सक्नुहुन्छ। यस्तै नै विभिन्न समय पद्धति, दिन दशा ग्रह नक्षत्र कर्णवेदहरू हुन्छन्। तिनैले नै तपाईलाई शुभ अशुभ फलहरू दिइरहेको हुन्छ। तिनैले नै तपाईलाई राम्रो नराम्रो र शुभ र अशुभ विभिन्न माङ्गलिक कार्य बनाइरहेको हुन्छ हामीहरूले भन्छौँ। यस्तै हरेक व्यक्तिहरू जन्मिँदा आकाशमा ग्रहका गतिहरू हुन्छन्। ती गतिहरूबाट तपाईको कर्म निर्धारण भएको हुन्छ। त्यही कर्म अनुसारको तपाईले फल प्राप्त गर्नुहुन्छ हामीहरू भन्छौँ। यस्तै बोट बिरुवा लगाइसकेपछि पनि फुल्छ फल्छ भनेर लगाइन्छ, फुल्दै फल्दैन फल्दै फल्दैन भनेर नलगाउने होइन, फुल्छ फल्छ भनेर लगाइन्छ। र बोट बिरुवा लगाइएपछि कुनै बोट बिरुवा फुल्छ फल्छ फल दिन्छ र कसैले दिँदैन। त्यस्तै जीवनमा पनि हामी जन्मिसकेपछि कसैको पृथ्वीमा जन्मिँदाखेरि राम्रा कर्महरू हुन्छन्, कसैले गर्दा गर्दै नराम्रा कर्म पनि हुन्छन्। नराम्रा कर्म भयो भनेर मान्छे दिगदारी पनि पीर चिन्ता लिनु पनि हुँदैन र राम्रो छ भन्दैमा हौसिनु पनि हुँदैन। यो विभिन्न समय पद्धति हो। यो आफ्नो समय पद्धतिमा आफूले परजुनीको कर्म, भोग र भाग्य आफैले बनाउने हो। त्यसो भएर हामीले तपाईहरूलाई भन्छौँ, भाग्य भनेको आफैले कोरेर बनाउने हो। मेहनत गरेपछि चित्र बन्छ, अल्छी गरेपछि विचित्र बन्छ भनेको छ। यसै तपाईहरूको चिनाको कुण्डलीमा शनि, चन्द्रमा र शुक्र, जस्तो दोस्रो स्थानमा शनि बस्यो, तेस्रो स्थानमा चन्द्रमा बस्यो, चौथो स्थानमा शुक्र बस्यो भने त्यस्ता व्यक्तिले जेठी केटी, इन्टरकास्ट र जागिरे केटी बिहा गर्छन् भनिएको छ, त्यस्तो केटो मान्छेले। यस्तै तपाईहरूको चिनाको कुण्डलीमा दोस्रो स्थानमा बुध छ, तेस्रो स्थानमा चन्द्रमा छ, चौथो स्थानमा शनि छ भने पनि यस्तो मान्छे विदेशको यात्रा हुन्छ भनेको छ ग्रहले। जस्तो तपाईको चौथो स्थानमा बुध बस्यो, पञ्चम स्थानमा चन्द्रमा बस्यो र छैटौँ स्थानमा शनि बस्यो भने पनि यस्तो मान्छे पनि विदेश जान्छ भनेर शास्त्रले भन्छ। जस्तो तपाईको दोस्रो स्थानमा सूर्य बसेको छ, लग्न स्थानमा बुध बसेको छ, तेस्रो स्थानमा शुक्र बस्यो भने त्यसलाई उभयचरी योग भनिन्छ। त्यो मान्छे पनि भविष्यमा सुखी सम्पन्न हुन्छ भनेको छ। यसै तपाईहरूको चिनाको कुण्डलीमा धनस्थानको देखि दोस्रो स्थानको मालिक, आयस्थानदेखि दोस्रो स्थानको मालिकसँग शुभ ग्रहले केन्द्रपति भयो भने त्यो मान्छेलाई अथाह धन सम्पत्ति प्राप्त गर्छ भनेको छ र शुभ ग्रहको दृष्टि पनि पर्नुपर्छ। यस्तै तपाईहरूको चिनाको कुण्डलीमा लग्नको मालिक भाग्यमा, भाग्यको मालिक लग्नमा, 12औं स्थानको मालिक 9 र 9को स्थानको मालिक 12औं स्थानमा आयो भने त्यो मान्छे पनि विदेश जान्छ भनेको छ। यस्तै तपाईको भाग्यको मालिक केन्द्रपति लग्नमा भयो भने पनि त्यो मान्छे पनि विदेश जान्छ। विदेश जाने सूत्रहरू धेरै प्रकारका छन् र मैले तपाईहरूलाई भन्छु, लग्नमा चौथो, सप्तम, दशौंमा शनि केन्द्रपति भयो भने मान्छे विदेश जान्छ भन्छौँ, त्यो मात्रै होइन।
यो 12वटा कोठामा धेरै नियमहरू छन् र सूत्रहरू छन्। त्यो नियम र सूत्रहरूबाट तपाईको चिनाको कुण्डली बन्यो भने के हुन्छ त भन्दाखेरिमा शुभ फल दिन्छ। यस्तै तपाईहरूको यो विभिन्न योगहरू हुन्छन्। श्रीनाथ योग भनिएको हुन्छ, जस्तो तपाईको सप्तम स्थानको मालिक दशौं स्थानमा गएर बस्यो र सप्तम स्थानको मालिक उच्चको भएर बस्यो, लग्नको मालिक लग्न स्थानमा बस्यो भने त्यस्ता मान्छेलाई के हुन्छ भन्दा श्रीनाथ योग पर्छ। त्यो मान्छेले सबै प्राप्त गर्न सक्छ भनेको छ। त्यसो गरी गन्दै जाँदा तिमीहरूको चिनाको कुण्डलीमा लग्नको मालिकदेखि भाग्यको मालिक र चन्द्रमादेखि नौ स्थानको मालिक एकै ठाउँ बस्यो भने त्यस्ता मान्छे बडा भाग्यमानी हुन्छ। ती ग्रहका योगहरू विभिन्न प्रकारले बनेको हुन्छ। त्यसो भएर चारवटा ग्रह एकै ठाउँ बस्दैमा राजा हुने, पाँचवटा ग्रह एकै ठाउँमा बसेपछि महाराजा बन्ने त्यो होइन। यो 12वटा कोठा 9वटा ग्रहले विभिन्न योगहरू बनाउँछ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागतम। हेलो। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा यो गभर्नरहरू हुनेको कुण्डली हुन्छ, जसलाई छापेको भनिन्छ, आफ्नो सिग्नेचर वितरण गर्ने। यदि तपाईँको लग्नको मालिक लग्न स्थानमा छ र त्यस्तो दुईटा कोठाको मालिक यसरी केन्द्रपति भएर बस्यो भने त्यो मान्छे गभर्नर बन्छ, ब्याङ्कमा जागिर खायो भने। ब्याङ्कको जागिर हुनेको मान्छेको कुण्डली त्यस्तै हुन्छ। त्यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा शनि कर्कट राशिमा छ र चन्द्रमा मकर राशिमा छ भने तपाईँलाई जलोदर रोग लाग्छ, पानीबाट समस्या आउँछ। यदि छैटौँ भावमा सूर्य शनि राहु छ र लग्नको मालिक कमजोर छ भने तपाईँलाई पेटको अपरेसन हुन्छ। तपाईँको चिनाको कुण्डलीमा छैटौँ भावमा सूर्य पनि बसेको छ, राहु पनि बसेको छ, मङ्गल पनि बसेको छ। लग्नको मालिक निर्बल भएर बस्यो भने तपाईँको सुनिश्चित अपरेसन हुन्छ। के को अपरेसन हुन्छ? पेटको अपरेसन हुन्छ। त्यसो भएको कारणले तपाईँकै चिनाका कुण्डलीमा यी सबै योगहरू विभिन्न विधि पद्धतिहरू लेखिएका हुन्छन्। त्यसो भएर तपाईँहरूले अब त्यसलाई आफ्नो मनन विचार सिद्धान्त कर्ममा परिणत गर्ने हो। यस्तै कलह योग भनेको छ, जो घरमा बढी अशान्ति हुन्छ, जो मान्छे बढी बोल्छ र जो मान्छेले झगडा गरिरहन्छ त्यसलाई कलह योग परेको हुन्छ। त्यो चाहिँ चन्द्रमा र राहुले बनाएको हुन्छ, जसको कलह योग भनिन्छ। र यो उन्माद प्रवृत्तिका योगहरू हुन्छन् कि तपाईँ चाहे जुनसुकै जाति धर्म पेसाको मान्छे भए पनि तपाईँलाई उन्माद भनेको खाएपछि प्रकृति र रजगुण प्राप्त गर्ने व्यक्तिहरूको हुन्छ। र यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा यो बुध र मङ्गलले तपाईँलाई कुष्ठरोग भन्ने कुरा ल्याउँछ। मङ्गल भनेको छाला सम्बन्धी, रगत सम्बन्धी र बुध भनेको हाइट वेट। तपाईँको बुध र मङ्गल ग्रहले कुष्ठरोगहरू तपाईँलाई उत्पन्न हुन्छ। बुध ग्रहले, मङ्गल ग्रहले, शनि ग्रहले, चन्द्रमाले, बृहस्पतिले यी के हुन्छन् भन्दा तपाईँलाई कुष्ठरोग उत्पादन गरेका हुन्छ तपाईँको चिनाको कुण्डलीमा। र यो कुष्ठरोग हुने पनि तपाईँहरूकै चिनाको कुण्डली हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि को हुनुहुन्छ, उहाँलाई स्वागतम। हेलो। हेलो। यसै तपाईँहरूका चिनाका कुण्डलीमा हरेक योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्णभेदहरू मिलेर तपाईँहरूको चिनाको कुण्डली बन्छ। तपाईँहरूको चिनाको कुण्डलीमा यी आँखाका समस्याहरू मान्छेका बनेका हुन्छन्। आँखामा चस्मा परेको हुने र आँखा कमजोर हुने, आँखाको समस्या बन्ने। जस्तो बुध र चन्द्रमा त्यस्तो कोठामा बस्यो भने तपाईँलाई भविष्यमा एउटा आँखो नहुने अन्धो बनाउँछ। लग्नको मालिक द्वितीय स्थानको मालिक सूर्यसँग दोस्रै कोठामा बस्यो, लग्नको मालिक धनस्थानको मालिक सूर्य दोस्रै कोठामा बस्यो भने तपाईँलाई आँखाको समस्या हुन्छ, जीवनमा भएरै छोड्छ। तपाईँको सिंह लग्न छ, सूर्य चन्द्रमा र मङ्गल शनिले तपाईँलाई सिंह लग्नलाई देखो भने तपाईँलाई आँखाको समस्या आयो। विभिन्न व्यक्तिहरूको आँखाको समस्या आउने। यस्तै सूर्य 12औं स्थानमा छ भने दाहिने आँखा, चन्द्रमा 12औंमा छ भने देउरे आँखाको समस्या आउँछ तपाईँलाई, जीवनमा आएरै छाड्छ। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा यी आँखाका भावहरू पनि हेर्ने गरिन्छ। तपाईँको दोस्रो स्थान 12औं स्थानमा पापी ग्रह बस्यो भने जननी जन्म दिने माताको छिटो समस्याको विषय बन्छ तपाईँको चिनाको कुण्डली। यस्तै शनि मङ्गल चन्द्रमा त्यस्ता तीनवटा कोठामा बस्यो भने तपाईँको आँखा सुनिश्चित भविष्यमा खराबी हुन्छ। शनि ग्रह, मङ्गल ग्रह, चन्द्रमा ग्रह त्यस्तो तीनवटा कोठामा बस्यो भने तपाईको भविष्यमा आँखा सुनिश्चित खराबीपन हुन्छ। त्यसको लागि यिनै विधि पद्धतिको बारेमा हामी तपाईहरूलाई जानकारी गराइरहेका छौँ। यस्तै दोस्रो भावका स्वामी लग्नका भावसँग त्यस्ता तीनवटा कोठामा दोस्रो स्थानको मालिक लग्नको मालिकसँग त्यस्ता तीनवटा कोठामा बस्यो भने भविष्यमा मान्छे अन्ध बन्छ, आँखाको अपरेसन हुनु, आँखा चेन्ज गर्नै पर्ने हुन्छ। त्यसो भएर यी आँखाका समस्याहरू पनि आउने योगहरू पनि तपाईहरूकै चिनाका कुण्डलीमा हुन्छन्। त्यसो भएर तपाईले यी योगहरू विभिन्न समय पद्धति हुन्छ। जस्तो कुनै मान्छे एक पात दृष्टि हुन्छ, एउटा खुट्टा खोच्याउनु पर्ने, एउटा खुट्टा गुमाउनु पर्ने पनि भन्छ चिनाको कुण्डलीमा। यस्तै जडत्व योग भनेको मान्छेको के हुन्छ भन्दाखेरिमा जति नै जानकारी लिन खोजे पनि, जति नै सम्झाए पनि नबुझ्नेलाई जड योग भनिन्छ। र छठौँ घरको स्वामी र दशौँ घरको स्वामी त्यस्तो कोठामा आयो भने अवश्य पनि उसको आँखाको अपरेसन हुन्छ भनेको छ तपाईहरूकै चिनाको। छैटौँ घरको मालिक र दशौँ घरको मालिक त्यस्तो कोठामा आएर बस्यो भने तपाईको सुनिश्चित भविष्यमा आँखाको अपरेसन हुन्छ। त्यसो भएर यी तपाईँका आँखा सम्बन्धी समस्या आउनुपर्ने, छाती सम्बन्धी समस्या आउनुपर्ने, पेट सम्बन्धी समस्या आउनुपर्ने, विभिन्न अङ्गहरू सम्बन्धी समस्या आउनुपर्ने, विभिन्न अङ्गहरूको प्रत्यारोपण गर्नुपर्ने के हो त भन्दाखेरिमा तपाईहरूकै चिनाको कुण्डलीमा तपाईहरूले नै लेखेर आउनुभएको छ। त्यसो भएर तपाईहरूलाई कसैले बनाइदिने होइन, आफै बनिरहेको हुन्छ। बाल्य अवस्थामा, वृद्ध अवस्थामा, जवानी अवस्थामा, वयस्क अवस्थामा, कि बाल्य अवस्थामा बन्छ, कि जवानीमा बन्छ, कि युवा अवस्थामा बन्छ, कि मध्यम अवस्थामा बन्छ, कि चाहिँ वृद्ध अवस्थामा बन्छ। त्यसो भएर तपाईँका के हुन्छ त भन्दा 9वटा ग्रह 12वटा कोठाले नै तपाईँलाई शुभ र अशुभ फलहरू दिन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा लग्नको मालिक र धनिस्थानको मालिक एकै ठाउँ बस्यो भने तपाईँलाई नसाको समस्या आउँछ, नसा ढाडको समस्या आउँछ। त्यसो भएर यी 9वटा ग्रह छन्, 12वटा कोठामा कसरी बसे, कहाँ बसे र के फल दिए भन्ने कुरा हो कि। त्यसो भएर कसैको जीवन सफल हुन्छ, कसैको असफल हुन्छ। असफल हुने मान्छेले पनि सफलताकै कामनाको लागि अगाडि बढेको हो, तर असफल भयो। त्यसो भएर कसैले सफलता नै सोध्छ, सफलता नै पुग्छ। त्यसरी यी विभिन्न समय पद्धतिमा दिन, दशा, ग्रह, नक्षत्र, कर्णवेदहरूले विभिन्न समस्या बनाउँछ। यस्तो समय परिस्थिति पनि आउँछ, तपाईहरूले आत्तिनु पर्दैन। जस्तो तपाईँको सर्टिफिकेट नागरिकता नै बनाउनु पर्यो, चेन्ज गर्नु पर्यो, नागरिकता सर्टिफिकेटमा समय चाहिँ तपाईँको जन्ममिति फरक परेको छ भने पनि बनाउने अहिले नियम आइरहेछ त, सच्याउन पाउने। त्यस्तै यो त समय पद्धति हो। समय पद्धतिमा कानुन संशोधन हुन्छ, कानुनमा फेरबदल हुन्छ, विभिन्न समय परिवर्तन हुन्छन्। यी परिवर्तन हुँदाखेरिमा विभिन्न योगहरू बन्छ। अब तपाईँले नागरिकता कहीँ सचिन्छ त, नागरिकता पनि सच्याउन पाउने भन्छ। त्यसो भएर यी सबैहरू अवसरहरू ती विभिन्न समय पद्धतिमा पाइन्छ, हुन्छ, ग्रहले बनाउँछ। अब पुरुष व्यक्तिले दुई विवाह गर्न पाउने, त्यस्ता यस्ता नियमहरू के हुन्छन् भन्दा कलियुगमा मान्छेलाई विकृतितिर लान्छ कि, विकृतितिर विसङ्गतितिर लाइरहन्छ मान्छेलाई। त्यसो भएर आफैले मान्छेले कलियुगमा आफूलाई चाहिने र आफूलाई सहज हुने तरिकातिर के गर्छ भने जे पनि गर्न बाध्य बनाउँछ। जो पनि कानुनविदले के गर्छन् त भनेपछि आफ्नो सहज र सरलताको लागि मान्छेले जे पनि गरिदिन्छ। त्यसो भएर यी सबै कुराहरू के हुन्छन् भने अवसरहरू बनिरहेका हुन्छन् तपाईहरूलाई। र यी अवसरहरूलाई तपाईँले चिन्नु भएन भने के हुन्छ, तपाईँको जीवनमा धेरै समस्याहरू बन्न जान्छ भनिएको छ। यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा विभिन्न योगहरू हुन्छन्। तिनै योगहरूले स्वदेश विदेश, सरकारी जागिर, सन्तानानी, नोक्सानी, माता पिता, बसाई सराई, पढाइ लेखाइ, स्वदेश विदेश, यो सबै पद्धतिहरूमा तपाईँको त्यो के छ त 9वटा ग्रह 12वटा कोठाले जनाइरहेको हुन्छ। यस्तै कुनै व्यक्तिको के हुन्छ भने आचरण व्यवहार सिद्धान्त राम्रो हुने, कसैको नहुने, कसैको बाणी बोलीमा समस्या आउनुपर्ने, यी सबै के बनाएको हो त भन्दा ग्रहले।
त्यसो भएर हामी पृथ्वीमा जे जति भगवानका पूजापाठहरू गर्छौँ ग्रहभित्रै पर्छ। हामी जे जति चाडपर्वहरू मनाउँछौँ त्यो ग्रहभित्रै पर्छ। त्यसो भएर यो पृथ्वीमा हामी जन्मेदेखि जे जति माङ्गलिक कार्यहरू गऱ्यौँ मृत्यु नहुनेसम्म ती सबै के हुन्छन्? ग्रहका विधिभित्र पर्छ। मरिसकेपछि पनि सुख छैन, मरिसकेपछि पनि कर्म गर्नुपर्ने भनेपछि त्यो चाहिँ शनि ग्रहभित्र पर्छ भनेको छ। त्यसो भएर तपाईँहरूको चिनाको कुण्डलीमा यी 9वटा ग्रह कुन ग्रह चल्यो, कति वर्षदेखि कति वर्षमा के बनायो भन्ने कुरा हुन्छ। कुनै पनि व्यक्तिहरूको स्वामी पत्नी ग्रह प्रायः धेरै मान्छेको जोड्दैन। स्वामी पत्नी ग्रह 100 जना व्यक्तिमा एक दुईजनाको मात्रै जोड्छ। कहिले पनि त्यस्तो हुँदैन, तर हुन जान्छ र तर 100%मा 1-2% मात्रै हुन्छ स्वामी पत्नी ग्रह जुट्ने। त्यसो भएर तपाईँहरूको चिनाको कुण्डलीमा के हुन्छन् त? 12वटा कोठा हुन्छन्, 9वटा ग्रह हुन्छन् र तिनका 27वटा नक्षत्रमा ती कुन कुन नक्षत्रमा बसे, तपाईँ कुन नक्षत्र तिथिमितिमा जन्मिनुभयो, तपाईँलाई कस्तो फलहरू दिने भन्ने कुरा हुन्छ। हामी पृथ्वीमा जन्मिसकेपछि हामी पृथ्वीमा मृत्यु नहुने बेलासम्म हामीले कर्म गर्छौँ, तर त्यो गरेका कर्महरू के हुन्छन् भने कोही सफल हुन्छन्, कोही असफल हुन्छन्। तर असफल हुँदैमा छोड्नु पनि भएन, गर्नै पर्छ। हो, त्यसो भएर तपाईँहरूको चिनाको कुण्डलीमा जे लेखिएको छ त्यही कर्मतिर लाग्नुपर्छ। मैले त तपाईँहरूलाई भन्छु, जागिर खान लेखेको छ भने जागिर खानुहोस्, व्यापार गर्न लेखेको छ भने व्यापार गर्नु, राजनीति गर्न लेखेको छ भने राजनीति गर्नु, ठेक्कापट्टा विदेश जान लेखेको छ भने विदेश जानुहोस्, बिजनेस व्यापार हो भने बिजनेस व्यापार गर्नुहोस्। अब तपाईँ कहिले के गर्नुहुन्छ, कहिले के गर्नुहुन्छ, कहिले के गर्नुहुन्छ त्यो होइन। अहिले हामी भनेको वैज्ञानिक युगमा 21औँ शताब्दीमा छौँ। हामी एउटा घरभित्रबाट संसारमा भएका चिज वस्तुहरू हेर्न, देख्न, बुझ्न र चलाइरहेका छौँ। भनेपछि हामीले हाम्रो जीवन कस्तो छ भनेर पनि बुझ्नुपर्छ कि। त्यसो भएर घरदेखि टाढा जाँदैमा, विदेश जाँदैमा ग्रह नजाने होइन। त्यसो भएर भगवान भन्नुहुन्छ, तिमी जहाँ जान्छौ तिम्रो कर्म त्यहीँ जान्छ, तिमी जहाँ जान्छौ तिम्रो छाया त्यहीँ जान्छ र तिमी जहाँ जान्छौ तिम्रा दिनदशा ग्रह त्यहीँ नै पुगेको हुन्छ। हामीले छोड्ने होइन। हामी कहीँ टाढा जाँदा ग्रहलाई यतै छोड्ने होइन। जुनसुकै संसार रूपी भए रूपी पृथ्वीमा, पृथ्वी के छ त? गोलो छ, घुम्दै जाँदा भेटघाट हुन्छ। पृथ्वी गोलो भइसकेपछि के हुन्छ? जहाँ पनि दिन र रात हुन्छ। हो, त्यसो भएर हामीले यिनलाई बुझ्न अति नै आवश्यक हुन्छ। यस्तै गर्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै गर्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9868163536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9868163536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शकन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत गर्छौँ। हेलो। यस्तै तपाईँहरूको चिना कुण्डलीमा केन्द्रपति भनेका चारवटा कोठा हुन्छ, जसलाई 1, 4, 7, 10 लाई यिनलाई सङ्कट स्थान पनि मानिन्छ र यिनलाई चाहिँ के छ भन्दा विष्णु स्थान पनि मानिन्छ। र तपाईँको यो लक्ष्मी स्थान हुन्छ, लक्ष्मी स्थानका पनि दुईटा कोठा हुन्छ। तपाईँका यी केन्द्रपति भाग्यमा गएर बसे, भाग्यका मालिक केन्द्रपति भएर बसे, भाग्यको मालिक राज्य स्थानमा बसो, राज्यको मालिक भाग्य स्थानमा बसो भनेपछि तपाईँहरूलाई के हुन्छ, शुभ फल दिन्छ। तर तपाईँको नाम राशि नक्षत्र त्यही छ। अब दशौं स्थानको कोठाको मालिक भाग्यमा आएर बस्यो, भाग्यको मालिक दशौं स्थानमा बस्यो भने उसले के गर्छ त भन्दाखेरिमा राज्यबाट प्राप्त गर्ने पद प्रतिष्ठाहरू सबै लिन्छ, उसलाई ग्रहले दिन्छ। अब तपाईँ पनि त्यही नाम राशि नक्षत्रको व्यक्ति हुनुहुन्छ, तपाईँको के छ, राज्य स्थानको मालिक निचो भएर बसेको रहेछ, नराम्रो ठाउँमा बसेको रहेछ भने तपाईँले पाउनुहुन्न। अनि तपाईँले भन्नुहुन्छ उसको पनि नाम राशि नक्षत्र त्यही छ, मेरो पनि त्यही छ, उसको के हो होला? तपाईँ जन्मिने तिथिमिति त फरक छ नि, छैन र? छ। नक्षत्र र के हुन्छ, राशि पो त्यही भयो। हो, त्यसो भएर हामीले तपाईँहरूलाई के भन्छौँ भने विश्वमा 8 अरब जनसङ्ख्या छ। 8 अरब जनसङ्ख्या भएपछि 12वटै राशि छन्। कसैको इङ्ग्लिसबाट हुन्छ, कसैको नेपालीबाट हुन्छ। र तिनै 8 अरब जनसङ्ख्या मान्छे कोही गरिब हुने, कोही धनी हुने, कोहीलाई डिबी चिट्टा पर्ने, कोहीलाई अरबौँ खरबौँको धन सम्पत्ति प्राप्त हुन्छ। कसैले यो पृथ्वीमा जीवन दुःखदायी बिताउनु परिरहेछ, यसको रिजन के हो त भन्ने कुरा हुन्छ। यस्तै तपाईँको चिना कुण्डलीमा जस्तो मेष राशि हुनुभयो, तपाईँले विवाह बन्धन गर्नुपर्ने जीवनसाथीको के छ, मेष राशिदेखि छैटौँ आठौँ बाह्रौँ राशिलाई खड्गास्त पर्छ भनिन्छ, नराम्रो मानिन्छ। जस्तो 6, 8, 12 को राशि के हो त भने कन्या राशि, वृश्चिक राशि र मीन राशि हो। अब तपाईँको कन्या राशिसँग मेष राशिको विवाह भएर जीवन दाम्पत्य जीवन सुखमय समृद्धमय पनि बितिरहेको छ नि। त्यसरी के त भन्दा खड्गाष्ट परो भन्दैमा हुँदैन। कुनै तपाईँको के हुन्छ त कुट मिलान गर्दाखेरि तपाईँका गुणहरू के छ राम्रो मिले, तपाईँको ग्रहहरू मिले, तपाईँहरूको विचार सिद्धान्त मिल्यो, तपाईँको जीवन सफल भयो। यदि ग्रह दशा नक्षत्र कर्णवेदहरू मिलेन, तपाईँ राशि मिलाउनु भयो, तर राशि मिलाउँदा पनि तपाईँको जीवन दाम्पत्य जीवन ठिक भएन। किन भएन त? तपाईँका ग्रह योग गुण मिलानले के गर्यो, अवरोध गर्यो। यो त्यसो भएर यी सबै कुराहरू के हुन्छन् भन्दाखेरिमा कुनैको खड्गाष्टको परो भन्दैमा हुँदैन। अब यी विभिन्न समय पद्धति हुँदाखेरि के हुन्छ त भन्दाखेरिमा हामीले हाम्रो सन्तानमा, वंशावलीमा, स्वास्थ्य शिक्षा र सन्तानमा अवरोध गर्छ। जस्ता यस्ता गुणहरू एउटै गोत्र विवाह हुँदा र यसरी कुटमिलान गुणमिलानमा समस्या आउँदा सन्तानमा लोलो लङ्गडो अपाङ्ग अटिजम बाणी बोलीमा समस्या, जन्मदिनै मातापिता कसैलाई हानि नोक्सानी र जीवन दुःखदायी भएको धन सम्पत्ति हानि नोक्सानी अथवा नहुने भएको अवरोध गर्ने, जीवन पद्धति दुःखदायी, कलह स्नेहको ममताको कमी कमजोरी हुन्छ, कुनै घरमा अशान्ति पनि हुन्छ। त्यसो भएर आफ्नो राशिबाट 6, 8, 12 राशिमा त्यस्तो परो भन्दैमा हुने होइन, त्यसको गुट मिलान कुट मिलानले तपाईँ शुभ र अशुभ फलहरू दिन्छ। र तपाईँको यो त्रिकोण भाग पनि छ तपाईँको चिनाको कुण्डलीमा, अपोलिक पनि छ, त्रिकोण पनि छ, उभयचर पनि छ र कष्ट र फडफर पनि छ र तपाईँको चतुर्ग्रही योग पनि छ र पीडक्षी पनि छ। जस्तो तपाईँहरूको चिनाको कुण्डलीमा यी 12वटा कोठा भए। प्रथम स्थानले तपाईँको जन्म जनाउँछ, लग्न तपाईँको उदय आधार जन्म होरा हो तपाईँको लग्न कुण्डलीले। धनस्थानले धन सम्पत्तिहरूको बारेमा कमाउने र कसरी के भनेर जनाउने कुण्डली हुन्छ धनस्थानले। धनस्थानले आँखाको समस्या पनि देखाउँछ, जन्मदिने माताको समस्या पनि देखाउँछ। तेर्सो स्थानको मालिकले भनेको दाजुभाइ दिदी बहिनी बन्धु बान्धव इष्ट मित्र र तपाईँको पराक्रम साहसलाई जनाउँछ तेर्सो स्थान। अब त्यहाँ कस्ता कस्ता ग्रह बसे भने के हुने भन्ने मात्रै हो। तपाईँको यो पापी ग्रहहरू छन् 5वटा, 4वटा शुभ ग्रहहरू मात्रै छन्। त्यसो भएर यो तपाईँको पृथ्वीमा जन्म भइसकेपछि मृत्युको पनि लेखिएकै छ। कहाँ लेखिएको छ त? त्यही 12वटा कोठाभित्र कहाँ कहिले कसरी र कस्तो अवस्थामा होला र के गरेर होला भन्ने कुरा हुन्छ। त्यसो भएर यो सूर्य भनेको के हो भनेपछि आत्मा हो भने चन्द्रमा भनेको मन हो। यो मनलाई क्षणभरमै क्षणभरमै कसैलाई थाहा नदिकन बदली हुन्छ एकैछिनमा। किन भन्दाखेरि आकाशमा चन्द्रमाको गति छिटो छ, अरू ग्रहभन्दा चन्द्रमाको गति छिटो छ। चन्द्रमा एउटा राशिमा 2.25 दिन मात्रै बस्न पाउँछ र अन्य ग्रहहरू अलि लामो समयसम्म बस्छन्। चन्द्रमालाई आकाशमा एक महिनामा 12वटा राशि परिभ्रमण गरिसक्नुपर्छ, नियम पद्धति छ। भनेपछि हामी पृथ्वीमा जन्मेर हिँड्ने, खाने, घुम्ने, बस्ने मान्छेलाई नियम पद्धति कानुन छ या छैन? पक्कै पनि छ। यसरी सूर्य पनि 6 महिना दक्षिण नारायण, 6 महिना उत्तर नारायण हुनुपर्छ। आकाशमा रहेका ग्रहलाई पनि सुख छैन। कहिले देखिन्छन्, कहिले देखिँदैनन्, कहिले अस्त हुन्छन्, कहिले वक्री हुन्छन्, कहिले मार्गी हुन्छन्। त्यति मात्र होइन, हामीले आँखाले देखिरहेका छौँ, त्यसै बिचमा पनि सूर्यग्रहण चन्द्रग्रहण लागिदिन्छ हो। त्यसो भएर यो सबै के छ भन्दा विज्ञानले प्रमाणित गर्छ। तपाईँलाई कस्तो ग्रह चलेको बेला कहाँ पुर्याउने र के गर्ने भन्ने कुरो मात्रै हो तपाईँहरूको चिनाको कुण्डली। ग्रह दिन दशा नक्षत्रले कतिसम्म गराउँछ भने कुनै विदेशको मान्छेसँग कन्ट्याक्ट हुन्छ यहाँ नेपालबाट, र तपाईँलाई आर्थिक यताउता सबै हुन्छ र तपाईँको नराम्रो दिन दशा रहेछ भने के हुन्छ त, नराम्रो घटना घटेर नराम्रो ठाउँमा पनि पुर्याइदिन्छ। त्यसो भएर ग्रहले के हुन्छ भन्दाखेरिमा सोच्दै नसोचेको अकल्पनीय फल पनि दिन बाध्य हुन्छ। त्यसो भएर हामीले त तपाईँहरूलाई के भने राम्रो छ अझ राम्रो बन्नुहोस्, राम्रो छैन बिग्रिरहेछ भतिरहेछ त्यसलाई झन् नबिगार्नुहोस्, सपार्नतिर लाग्नुहोस् भन्ने हो। र आफूले आफ्नो कर्मलाई बनाउनतिर लाग्नुपर्छ। तपाईँको कुनै ज्योतिषीले, कुनै माताले, कुनै धामीले तपाईँको भाग्य बनाइदिने होइन कि, त्यो बनाइदिएको पनि छैन। र आफूले कर्म गर्दै जानुभयो, चिन्दै जानुभयो र लगनशील र उद्यमशील र आफ्नो बाटोमा हिँड्नुभयो भने तपाईँ बन्नुहुन्छ। त्यसो भएर पैसा र सफलता यही पृथ्वीमा प्राप्त गर्ने हो, ब्रह्माण्डबाट कसैले फाल्दैन। जे प्राप्त गर्नुहुन्छ नि तपाईँले यही पृथ्वीमा प्राप्त गर्ने हो। हामीले शरीर लिएर यो पृथ्वीमा प्राप्त गरिसकेपछि यो शरीरले राम्रा कुरा, नराम्रा कुरा, मिठा कुरा, नमिठा कुरा, तितो, अमिलो, चुकिलो, पिरो, राम्रो र नराम्रो छुट्याउने, राम्रो र नराम्रो कुरामा ज्ञान र धर्म र शिक्षाले बनाउने हो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो हेलो, नमस्कार हजुर।
हेलो।
हजुर नमस्कार हजुर, भन्नुहोस्।
नमस्कार।
हजुर भन्नुहोस्, कसको बारेमा? अलिकति टेलिभिजनको साउन्ड सानो गर्नुहुन्छ कि? है हजुर, ए हजुर, टेलिभिजनको साउन्ड सानो गर्नुहोस्, भन्नुहोस्।
हेलो। नमस्कार।
हेलो
हेलो।
हजुर नमस्कार हजुर, ल जन्मतिथि भन्नुहोस् त। हेलो, यस्तै तपाईँहरूले फोन लगाइसकेपछि टेलिभिजन हेर्नु भएको छ, देख्नु भएको छ, तर टेलिभिजनको साउन्डलाई सानो गर्नुहोस्। यो कार्यक्रम त अहिले तपाईँ टेलिभिजन हेरेर त्यहाँ टेलिभिजन मात्रै आउने होइन कि, तपाईँ फेसबुकमा हेर्नुहोस्, युट्युबमा हेर्नुहोस्। तपाईँ अहिले हेराउनु भयो भने तपाईँको जीवनमा हेराउनु पर्दैन, तपाईँको युट्युबमा जान्छ, फेसबुकमा जान्छ, फेसबुकमा युट्युबमा तपाईँले जहिले जीवनमा जुनसुकै समय पद्धतिमा नै हेर्न पाउनुहुन्छ। त्यसो भएर हामीलाई के हुन्छ भने अलिक गाह्रो हुन्छ, टेलिभिजनको साउन्ड सानो गरेर तपाईँले फोन गर्नुभयो भने राम्रो हुन्छ। फोन गर्दा प्रायः जसो ल्यान्डलाइन प्रयोग गर्नुभयो भने अझ उत्तम हुन्छ, मोबाइलबाट नेटवर्किङको प्रब्लम देखाइरहेको हुन्छ।
यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै हामीले धर्म गर्ने, कर्म गर्ने, शास्त्र पढ्ने, जान्ने र बुझ्ने हो। हामी पृथ्वीमा जन्मिसकेपछि के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने कुरा हामीले जब सिक्दै जान्दै बुझ्दै जान्छ। तर हामीले सिक्दै जान्दै बुझ्दै जाँदा पनि यो समय, परिस्थिति, अवस्था, व्यवस्थामा जीवनमा नराम्रो समय आउँछ। जस्तो मानवले मानवकै हत्या गरेको छ, मानवले नै हिंसा गरेको छ। त्यो किन हुन्छ त भन्दाखेरि तपाईँको चिनाको कुण्डलीमा लेखिएको हुन्छ कि विभिन्न समयमा तपाईँ पेय पदार्थ खाने, लागु पदार्थ खाने अनि त्यहाँबाट एकले अर्कालाई हत्या हिंसा गर्ने, त्यो तपाईँको जीवन पद्धतिमा तपाईँ त्यस्तो ठाउँमा पुग्ने बनाएकै हुन्छ चिनामा। तर तपाईँले म यो गरौँला भनेर जन्मेको होइन, तपाईँ बनेको पनि होइन, तर ग्रहले तपाईँलाई त्यस्तो परिणत पुर्याइदिन्छ। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ, ठुलो मान्छेको सानो मान्छेको पनि पालो एकचोटि आउँछ है, सबको पालो एकचोटि आउँछ, राम्रो र नराम्रो त्यो आफूले विचार गर्नुपर्छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो, नमस्कार हजुर।
हेलो,
नमस्कार हजुर, भन्नुहोस् जन्ममिति।
नमस्कार।
जन्ममिति भन्नुहोस्
2054 साल
हजुर।
1/9।
ए हजुर, 1 महिना 9 गते हो।
हजुर हजुर, वैशाख।
समय भन्नुहोस्।
समय बेलुकाको 10 बजीतिर।
जन्म जिल्ला?
हजुर, सिन्धुपाल्चोक।
बेलुकाको रातको 10 बजेतिर, जन्म जिल्ला सिन्धुपाल्चोक, 54 सालले 26 वर्ष, 27 28 वर्षको हुन लाउनुभयो हुनुभयो होइन?
हजुर हजुर,
1 महिना 9 गते 28 वर्षमा लाग्नुभयो त होइन?
हो।
के बारको जन्म? यहाँ त सोमबार आयो के अरे हजुर। के राशि हेर्नुहुन्छ? कन्या राशि। हेलो,
हेलो,
के राशि हेर्नुहुन्छ? कन्या राशि।
कन्या राशि नि हो।
अनि के छ त तपाईँको त सरकारी जागिरमा समस्या आउँछ भन्छ, 28 वर्षभित्र जागिर खानुपर्ने होइन? अहिले त नराम्रो ग्रह चल्या त तपाईँको केही स्वास्थ्यमा गडबडी देखिन्छ भन्छ त, केही भएको छ कि नै?
छैन, केही भएको छैन।
21 वर्षदेखि 28 वर्षभित्र बिहा पनि गर्नुभयो, जागिर पनि खानुभयो।
छैन छैन, जागिर सागिर केही छैन अहिलेसम्म।
चन्द्र ग्रहण छ के अरे, चन्द्रग्रहणले सरकारी जागिर हुन दिँदैन भन्छ के अरे हजुर है। ल बिहा गर्नुभयो कि नै? पति सुख पनि छैन त। यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2054 साल 1 महिना 9 गते सोमबार परेको छ। चित्रा नक्षत्र पहिलो चरण पेबाट नाम लिएको छ। चित्रा नक्षत्र पहिलो चरण पेबाट नाम लिएको छ। राशिमा कन्या राशि छ। तपाईँको जन्म मिति चतुर्दशीमा जन्मिनु भएको छ। चतुर्दशीमा जन्मेको मान्छेलाई धेरै जीवनमा स्ट्रगल दुःखदायी हुन्छ भनेको छ। लग्न स्थान दोस्रो स्थान कुनै गरेको छैन। तेर्सो स्थानमा बृहस्पति छ। तेर्सो स्थानको बृहस्पतिले सानो कार्यमा हात हलाउने ठुलो उद्योगपति बनाउँछ। तेर्सो स्थानको बृहस्पति निचो छ, विद्या बुद्धिमा अवरोध गर्छ भनेको छ। चौथोमा कुनै गरेको छैन। पञ्चमी स्थानमा शनि छ। पञ्चमी स्थानको शनिले हार्ड विषयमा अध्ययन गर्नुपर्छ, साइन्स सम्बन्धी, मेडिकल सम्बन्धी, इङ्ग्लिस सम्बन्धी बिचैमा अध्ययन गर्दा गर्दै पनि छुट्न सक्छ भनेको छ। केतु र शनि प्रेतयोगले भनिसकेको काम बिग्रिन्छ, खाइसकेको जागिर छोड्ने, गरिसकेको व्यापार छोड्ने, विदेश गए फर्केर आउने, केतु र शनि प्रेतयोग। पञ्चमी स्थान केतु, 11औं स्थान राहुले यस्तै श्रीमतीको पनि छ भने सन्तानै नदिएर हाहाकार पनि मचाइदिन्छ भनेको छ। अब श्रीमतीको राम्रो छ भने त सन्तान पनि हुन्छन् भनेको छ। छैटौँ स्थानमा सूर्य बुध शुक्र छ, महाभाग्ययोग छ, बडो भाग्यमानी, राजनीतिक ठेक्कापट्टा, जागिर खाए उच्च अधिकारी हुने। छैटौँ स्थानको सूर्य उच्चको सूर्यले सरकारी जागिर, बुध सूर्य र बुधले बुधादित्य योग सरकारी जागिर, सूर्य र शुक्रले टेक्निकल पढ्ने भन्छ। अष्टम नौ दश सप्तम अष्टम नौमा कुनै पनि ग्रह छैन। दशौँ स्थान मङ्गल छ। दशौँ स्थानको मङ्गलले पुलिस सेना आर्मीको कमान्डर बनाउँछ। 11औँ स्थानको चन्द्रमाले थन्काइ नसक्ने धन दिन्छ। राहु र चन्द्रमा चन्द्रग्रहण छ। चन्द्रग्रहणले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ, हातमा धन पैसा टिक्न दिँदैन भनेको छ। बाह्रौँमा कुनै पनि ग्रह छैन। अब तपाईँलाई केतु र शनि प्रेतयोग, राहु र चन्द्रमा चन्द्रग्रहण, सूर्य र शुक्र पति सुखमा पनि बाधा दिन्छ भनेको छ। तपाईँले 21 वर्षदेखि 28 वर्षभित्र जागिर खानु, लोकसेवा दिनु, बिहा गर्नु भन्छ।
21 वर्षदेखि 28 वर्षभित्र बिहा गरे तपाईँको छोरा पनि हुने, छोरी पनि हुने, जागिर पनि हुने, अस्थायी जागिर थायी जागिर सम्भव छैन। कुनै कम्पनी फ्याक्टरी कन्सल्टेन्सीको मालिक भन्छ भनेको छ। तपाईँ अहिले कति भन्दाखेरिमा 24 54ले 6 वर्ष 7-8 वर्षको हुनुभयो, 28 वर्ष 29मा लाग्नुभयो। 1 महिना 9 गतेदेखि 2082 साल 1 महिना 9 गतेदेखि 28 पुरा भएर 29मा लाग्नुभयो। तपाईँले टाइम टिपेर राख्नुहोला। तपाईँको 28 वर्षदेखि 36 वर्षको समय भनेको घरगिरिय चेन्ज हुने, बसाइसराई हुने, चोटपटक लाग्ने, धन सम्पत्ति अर्काले खाने, गरेका कार्यमा अवरोध गर्ने, विभिन्न तनाव टेन्सन दिने, मातापिता कसैको सर्जरी अपरेसन हुने, बिरामी हुने, चोटपटक लाग्ने। तपाईँले 28 वर्षदेखि 32 33 29 30मा बिहा गरे घरबार हुन गाह्रो, घरबार भए सन्तान हुन गाह्रो, तपाईँलाई भयङ्कर नराम्रो ग्रह सुरु भइरहेको छ। अब यो नराम्रो ग्रह सुरु भएको छ भन्नु ज्योतिषले डराउनु पर्दैन, सङ्कटा ग्रहको शान्ति गर्नुभएको भने केही पनि हुँदैन। अब यो 28 वर्षदेखि 36 वर्षमा बिहा गरे घरबार हुन गाह्रो, घरबार भए सन्तान हुन गाह्रो, थाई जागिर हुन गाह्रो, पढाइमा डिस्टर्ब गर्ने, व्यापार गरे घाटा लाग्ने, स्वास्थ्यमा समस्या आउने, भयङ्कर नराम्रो ग्रह चलिरहेछ वैशाखदेखि। योमा राहु ग्रह चलेछ, राहु बाहु खाऊ। जन्मदिने मातापिता आफैलाई हानि नोक्सानी पुर्याउँछ, हजुरबा हजुरआमा कसैलाई भनेको छ। 36 वर्षको समय भनेको तपाईँको कस्तो हो, मैले समय तोकिदिएको छु, लेखेर राखेर बस्नुहोला। अब तपाईँले ग्रह शान्ति गर्नुभयो भने त केही विचाराधीन होला, मैले भनेकै जस्तो हुन्छ भन्ने कुरा छैन। यदि तपाईँले ग्रह शान्ति गर्नु भएन भने 28देखि 36को समय तपाईँको जीवनमा याद आउने हुन्छ, लेखेर राख्नुहोला। नराम्रो ग्रह चल्दैछ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरूमा तपाईँहरूको जन्म हुन्छ। त्यो जन्म भइसकेपछि ती ग्रहहरूले के गराउँछन् त? शुभ र अशुभ फलहरू दिन्छ तपाईँहरूकै चिनामा। तपाईँलाई शुभ र अशुभ फल दिए ग्रहले, तपाईँले कर्म कस्तो गर्नुभयो एउटा कुरा। अर्को कुरो के हुन्छ भन्दा कुनै मान्छेको विवाह हुँदैन, किन हुँदैन? कुनै मान्छेको विवाह भए पनि डिभोर्स भइरहेछ, किन? होइन? अब कसैको 3-4वटा श्रीमती छन्, मिलेर बसिरहेका पनि छन्। त्यसो भएर तपाईँको चिनाका कुण्डलीमा कस्ता कस्ता ग्रह कस्तो कस्तो योगले तपाईँलाई के बनाउने भन्ने कुरो तपाईँको चिनाको कुण्डली। कसैको बाल्य अवस्थामा विवाह हुन्छ, कसैको बाल्य अवस्थामा बच्चा अवस्थामा डिबी चिट्टा पर्छ मातापितालाई, मातापिताले लिएर विदेश पुग्छ। यो तपाईँहरूको चिनाको कुण्डलीमा के भने सबै अवसरहरू हो कि त्यो अवसरहरूलाई चिनिएन भने के हुन्छ भने मान्छेको जीवन दुःखदायी हुन्छ भनेको छ। यो जीवन पद्धतिमा ग्रहले ठुलो मान्छे सानो मान्छे भन्ने होइन। ग्रहले जाति भन्ने, पेसा भन्ने, धर्म भन्ने, ठुलो पद भन्ने, सानो पद भन्ने, यो जात ऊ जात ग्रहले केही पनि भन्दैन। ग्रह सबै व्यक्तिमा समान छ, सबै धर्म समान हुन् भन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो।
हजुर।
हेलो, नमस्कार हजुर।
उहाँसँग कुरा गर्न मिल्छ भनेर।
हेलो, नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
हजुर।
हजुर भन्नुहोस् कसको बारेमा? तपाईँहरूले टेलिफोन गरिसकेपछि टेलिफोनमा लाइभ प्रोग्राम चलिरहेको छ। लाइभ प्रोग्राम चलिरहेपछि गुरुसँग कुरा हुन्छ है। तपाईँले आफ्नो जन्म साल महिना गते समय टिपाउने, नाम राशि नक्षत्र मिल्यो फलादेश भयो, नाम राशि नक्षत्र बार मिलेन फलादेश भयो। म फलानासँग कुरा गर्न चाहन्छु, मैले फलानाको हेराउनु थियो, त्यो होइन। तपाईँले यसरी घरमा बसे जस्तो कुरा गर्नुहुन्छ भने वाट्सएप, भाइबर, इमो, बोतिम मेसेन्जर फोनमा कुरा गर्नुपर्छ। यहाँ लाइभ प्रोग्राममा सहभागी भइसकेपछि आफूले केही संस्कार सिकिया छ भने नमस्कार प्रणाम हजुर गर्ने, जन्ममिति बताइहाल्नुपर्छ। यो भनेको को भने लाइभ प्रोग्राम हो। लाइभ प्रोग्राम के हुनुपर्छ त भन्दा सभ्य सिस्टम हुनुपर्छ। अब तपाईँ त्यहाँ टेलिभिजन चलाइरहनु भएको छ, टेलिभिजनमा लगाउँदै यता फोन गर्दै गर्नुहोस्, त्यस्तो होइन। त्यसले अलिकति हजुरहरूलाई हामीलाई पनि के हुन्छ भन्दाखेरिमा कुराकानी बुझ्न स्पष्ट दिँदैन र अन्य सुन्ने मान्छेलाई राम्रै हुन्छ।
त्यसो भएको कारणले त्यसरी तपाईँले फोन गरेर फोन लाग्यो भने आफ्नो जन्ममिति बताइहाल्नुपर्छ, आफ्नो अथवा यानी बढी कसैको अरूकै हेराउन चाहनुहुन्छ जन्ममिति बताइहाल्नुहोस्। त्यो यनी अनि उनी फलानु यताउता भन्ने कुरो हुँदैन। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागतम। हेलो। त्यसो भएको कारणले तपाईँहरूकै चिना कुण्डलीमा लेखिएका हुन्छन्। तपाईँले त यहाँ मलाई के भने एउटा जन्मेको साल, महिना, गते, समय बताउने हो। जन्मेको साल, महिना, गते, समय बताइसकेपछि सम्बन्धित जिल्ला र एएम पिएम बताइसकेपछि तपाईँको जीवन पद्धति, थायी जागिर, अस्थायी जागिर, माता पिता, स्वदेश विदेश, पढाइ लेखाइ, स्वास्थ्य अवस्था व्यवस्था परिस्थिति, बसाइ सराई कहाँ के त्यो बताउने हो। अब तपाईँ फोन गर्नुहुन्छ, गुरु मेरो सरकारी जागिर भएको छैन, किन नभएको होला भन्नुहोस् त भन्नुहुन्छ। गुरु मेरो विवाह नै भएको छैन, किन विवाह नभएको होला भनिदिनुहोस् त भनेपछि त्यो भन्दैन। तपाईँको यो ग्रहले विवाह नभएको हो, यो ग्रह शान्ति गरे हुन्छ भनिदिइहाल्छ। त्यसो भएर तपाईँ यदि हेराउने इच्छा छ भने फोन गर्नुहोस्। फोन गरेर जन्म साल, महिना, गते, समय बताउनुहोस्। तपाईँको अवस्था व्यवस्था परिस्थिति, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सानी, व्यापार व्यवसाय, माता पिता, तपाईँको बिजनेस व्यापार के छ र के गर्नुभएको छ त्यो बताउने काम ज्योतिषको हुन्छ। त्यो ज्योतिषले बताउन सक्नुपर्छ भन्ने मेरो सिद्धान्त हुन्छ। किन तपाईँको चिनाको कुण्डलीमा गुरुले सरकारी जागिरमा अवरोध छ भनौँ, लेखेरै राख्नु होला, त्यो तपाईँलाई अवरोध जीवनमा आएरै छाड्छ। सरुवा बढुवा प्रमोसन घर आउँदाखेरिमा कस्तो मान्छेको सरकारी जागिर हुन्छ, कस्तो मान्छेको सरकारी जागिर हुन्न त। कस्तो मान्छेको ल तपाईँको सरकारी जागिर छ भन्ने ट्याक्क कसैको तपाईँको सरकारी जागिरमा समस्या आउँछ भन्छ ज्योतिषले, किन भन्छ? समस्या आउँछ भनेको अर्थ के हो भन्दाखेरिमा तपाईँको सरकारी जागिर हुँदै नभएको, यदि भए पनि भविष्यमा समस्या आउने, यदि यो ग्रहको शान्ति स्वस्ति विधि पद्धति गरेर लाग्नु भएको छ भने सम्भव नहुने कुरै छैन, हुन्छ भन्न खोजे। किनकि तपाईँले ती ग्रहको विधि गर्नु भएन भने तपाईँको सरकारी जागिरमा समस्या छ छैन, यदि गर्नुभएको भनेपछि हुनसक्छ भनेको। त्यसो भएको कारणले तपाईँले भन्नुहुन्छ कि मेरो चिनाको कुण्डलीमा कस्तो योगले तपाईँलाई के फल दियो त, त्यो त आफूले पनि विचार गर्नु। अब कसैको नामै मिल्दैन, राशि नै मिल्दैन, बारै मिल्दैन, ल भनिदिनुहोस् न त्यसमा के आउँछ भन्नुहुन्छ, त्यो होइन। तपाईँको यो भनेको अहिलेको जमानामा कस्तो भने तपाईँले के राशि हेर्नुहुन्छ, तपाईँको मेरो नाम मदन हो, मबाट आयो भने सिंह राशि हेर्नुहुन्छ भनेपछि अब तपाईँको जन्ममिति आन्दा चाहिँ अर्कै नाम अर्कै बार राशि आइरहेछ। तपाईँ अब मदन मेरो नाम हो, सिंह राशि हेर्छु भन्नुहोस् आजसम्म भने अब तपाईँले होइन अर्को नाम राशि नक्षत्र आयो, किन मिलेन, यो के कारणले मिलेन भनेर तपाईँ त्यसको अध्ययन गर्नतिर लाग्नुहुन्न कि होइन मिलेन भन्नुहुन्छ, त्यो होइन। अहिले ज्योतिषीय अध्ययन भन्ने कुरा त व्यक्तिले गर्ने हो, तर आफ्नो नाम राशि नक्षत्र के आउँछ आउँदैन क्लियर गर्नको लागि हाम्रो पात्रको एप्लिकेसन छ, त्यत्रो त्यसमा गएर ट्राई गर्नुहोस्। त्यहाँ सबभन्दा पहिला माग्छ जन्मसाल, त्यसपछि महिना गते समय माग्छ, जिल्ला माग्छ, त्यहाँबाट मेल फिमेल माग्छ, त्यो हानेर क्लियर गर्नुहोस् न, त्यो त आउँछ। अब तपाईँ डक्टर त होइन, बिरामी हुनुभयो, डक्टर कहाँ चेक गराउन जानुभयो हो, त्यसैलाई कुन रोग लागेको के हो र के औषधि ठिक हुन्छ डक्टरलाई थाहा हुन्छ। त्यस्तै तपाईँ ज्योतिष त होइन, कुन ग्रह कहाँ बसे के फल दिन्छ भन्ने कुरो त थाहा पाउन्न, तर नाम राशि नक्षत्र त थाहा हुन्छ त, बार त थाहा हुन्छ त, त्यहाँ देखाइरहन्छ त हो। त्यो भएको कारणले तपाईँले आफ्नो नाम राशि नक्षत्र क्लियर मिलेन भनेपछि लाइभ कारोबारमा फलादेश हुने सम्भव हुँदैन, हामी दिँदैनौँ। किन? तपाईँ एकजना व्यक्ति र म एकजना व्यक्ति भन्ने व्यक्ति र ज्योतिषले भन्ने र सुन्ने व्यक्ति होइन। यहाँ धेरै मान्छेले हेर्नुहुन्छ, धेरै मान्छेले हेरेपछि यो नमिलेको फलादेश दियो भन्ने कुरा के हुन्छ त भन्दाखेरिमा राम्रा काम गरो, एउटै नराम्रो काम गरो भने ती 100वटा राम्रा काम गर्ने मान्छेको के हुन्छ त, एउटै नराम्रो कामले बर्बादी हुन्छ। तपाईँको हामीले टेलिभिजनको लाइभ प्रोग्राममा नाम राशि नक्षत्र बार मिल्यो भने फलादेश दिन्छौँ, नत्र दिँदैन। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भने दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविमितले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्।
आजको गति र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्द अर्थ दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश, विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने वाट्सएपमा, भाइबरमा, इमोमा, बोतिममा, म्यासेन्जरमा फोन गरेर जन्म साल, महिना, गते, समय टिपाएर जानकारी लिन सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट, स्वदेशमा रहनुहुन्छ, विदेशमा रहनुहुन्छ, विभिन्न दूर दराज कुना कन्दरामा जहाँ रहनुहुन्छ हाँसिरहनुहोस्, खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून् भन्दै कार्यक्रमबाट बिदा लिउँ। नमस्कार, धन्यवाद।